आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामी आर्टिस्ट खबरको विशेष श्रृङ्खला सुटिङ रिपोर्ट तपाईमा आज देखाउँदैछौँ। काठमाडौँको उत्तरी भेगमा पर्ने टोखाका केही रमणीय स्थल जहाँ एक आधुनिक गीतको सुटिङ भइरहेको थियो। कोही एक्सन कट भन्नमा व्यस्त थिए त कोही दृश्य खिच्नमै व्यस्त थिए। सुरेश बैरागीको स्वरमा रहेको तिमी नै मेरो भैनौ भने बोलको आधुनिक गीतको सुटिङ भइरहेको थियो, जसमा शब्द राजेन्द्र गोढारले भरेका छन् भने सङ्गीत अर्जुन थापाको रहेको छ। हामी यहाँ सुटिङ स्थलमा देखिएका केही रमाइला दृश्यहरू तपाईलाई जस्ताको तस्तै देखाउँदैछौँ।
ल टु ल हेर्नुहोस्, ल त दौडेर आएको जस्तो गर्नुहोस् त, त्यहीँबाट हेर्नुहोस् हो, ल हेर्नुहोस्, ल रोक, ल बिस्तारै रोक, हेर केटालाई हेर, हेर बिस्तारै ल जाऊ यता फर्काउ, क्यामेरा फेस गरेर यता बिस्तारै हो, ल जाऊ, ल अब यता हेर, केटालाई हेर त, ल ल दिनुहोस् किस, ल बिस्तारै यता केटालाई हेर त, ल बोक्नुहोस् अहिलेको स्याप हो, ल ल एक्सन, बिस्तारै लाउनुहोस्, ढ्याक्क लाउनु, एका हेर, एका I contact हेर्नुहोस् बिस्तारै,
अलिकति
हो ल फेरि फेरि ल यहाँ सुन्नु त अमर सर, ठक्क खोल झऱ्यो होइन, झरेर ढोका ड्याङ्ग ढोका लाग्छ होइन, ढोका लागेपछि एकअर्काको I contact, मन्द मुस्कान है, यो तपाईँले सबै फ्ल्यासब्याक सम्झ्यो के, सम्झिरहनु भएको छ, त्योसँग घुमेको सबै कुरा तपाईँले सम्झिरहनु भएको छ क्या है। ए ल ल
ए ल ल ल ल ल भनिएर लास्टमा त क्या गर्ने सर भनिरहेको क्या।
आऊ बिस्तारै, धेरै टाढा नजाऊ है, एका हेरेर गर, नजिक नजिक अगाडिमा बिस्तारै गाडी छुँदै आउनु न, हातले बिस्तारै आउनुहोस्, बिस्तारै
यता अझै अगाडि आउनु, केटा आउनु, केटा आउनु, केटा आउनु, हो अझै आउनु, थोरै आउनु, थोरै आउनु, हो।
आउनुहोस्, अलि लजाएर हेरेर गर्नुहोस्। ल समोसा झ्याप्प ल अँगालो मारेर यता अगाडि लिएर आउनुहोस्, ल आउट लिएर आउनुहोस्, ल आउनुहोस् लिएर, ल हेर फोन राख, उतापट्टि ऊ कुरा हेर, उठाऊ बोल, आऊ
हेलो। ए हो, ल ल
आऊ, यता हेर्नुहोस् बिस्तारै केटो, हेरे है, देखेन बिस्तारै आँखा छोप ल, ए तिमी आयौ, ल बस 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 कुरा गर।
क्यामेरा फेस गर्ने केटाले नि गुड। अब केटा अलि अगाडि, केटी अलि पछाडि भएर भने है।
हेलो हेलो
हो।
काम पऱ्यो नि त।
हेलो, ए हजुर, ए आउँछ आउँछ, हात लान, हातले सँगलाई मान्न, हो त्यही।
अँगालो मारौँ।
अनि
भिडियोमा समावेश कथा कस्तो छ त? भिडियोमा अभिनय गरेकी मोडल पूर्णिमा लामाले यसरी बताउँछिन्।
यो गीतमा चाहिँ कस्तो खालको भाव छ भन्दाखेरि अब गीतको वर्डिङ नै तिमी नै मेरो भैनौ भने, त्यसकारण यो गीतले चाहिँ के बोल्न खोज्छ भने दुईजना केटाहरू हुन्छ, जसले एउटा केटाले चाहिँ मलाई एकदमै ट्रु लभ गरेको हुन्छ, तर म अर्को केटासँग मेरो लभ परेको हुन्छ। अनि त्यसपछि चाहिँ सबै कुरा चाहिँ म्युजिक भिडियो हेरेपछि थाहा हुन्छ।
यस्तै क्रममा हामीले यसै गीतमा अभिनय गरेका नव मोडल अमर थापासँग केही कुरा गर्यौँ। उनले पनि गीत राम्रो भएको र सबैलाई एकपटक हेरिदिनका लागि अनुरोध समेत गरे।
गीत एकदम राम्रो तरिकाले सुटिङ भइरहेछ, तपाईँ सबैले हेरिदिनु होला।
हालिदिनुहोस् न, मेरो मुटु मडाएन भयो क्या।
सुटिङ स्थलमा एक्सन र कटमा व्यस्त रहेका निर्देशक मिलन कार्कीले गीतको बारेमा यसरी वर्णन गरे।
यो गीत भनेको हाम्रो एउटा सुरेश बैरागी भन्ने भाइको शब्द सङ्कलन र स्वर पनि हो। र भन्नुपर्दा यो गीतको डाइरेक्सन चाहिँ स्वयं म आफैले गरेको छु र यसको बजार व्यवस्थापक पनि लगभग मैले नै भनौँ न यही परेली फिल्म्सबाटै जाँदैछ। र हाम्रो यो गीतको हाम्रो नायक हुनुहुन्छ हाम्रा जल्दा बल्दा हाम्रा अमर थापाजी हुनुहुन्छ होइन।
यो गीत बजारमा कहिलेसम्म आइपुग्छ?
एकदम छिटोभन्दा छिटै, अब मेरो आफ्नै कम्पनीबाट आउने हुनाले एकदम छिटोभन्दा छिटो 2-4 दिनभित्रै बजारमा ल्याउने एकदम जमर्को गरिरहेको छु।
भिडियोमा नव कलाकारलाई समावेश गरेको देखियो। यसै बीचमा हामीले निर्देशक मिलन कार्कीलाई पछिल्लो समय म्युजिक भिडियोमा नव कलाकारलाई लिँदा कत्तिको गाह्रो हुन्छ त भनेर सोधेका छौँ। निर्देशक कार्कीले नव कलाकारसँगको अनुभव यसरी बताउँछन्।
हाम्रो अमर सर भन्ने हाम्रो नायक चाहिँ उहाँ नयाँ हो बिल्कुलै होइन। त्यही पनि अब हाम्रो बहिनी चाहिँ पूर्णिमा बहिनीहरूको अहिले पनि दुई चारवटा म्युजिक भिडियो र दुई चारवटा मुभी पनि गरिसक्नु भएको रहेछ होइन। यस नयाँसँग गरे पनि आनन्द भन्ने कुराहरू एकदम मान्य र एकदम ज्ञानी भएर उहाँहरूले आफूले जस आफूलाई दिएको दायित्व चाहिँ उहाँहरूले एकदम खुसीका साथ निभाउनु भएको छ। गर्व लाग्छ नयाँसँग पनि काम गर्दा पनि होइन, जस आनन्द लागिरहेको छ भन्नुपर्दा।
सुरुदेखि नै दृश्य क्यामेरामा कैद गरिरहेका क्यामेराम्यान सागर गौतमले पनि गीत राम्रो भएको बताउँछन्। क्यामेराम्यान सागर गौतमलाई हामीले सोध्यौँ, निर्देशक मिलन कार्कीसँग काम गर्दा कस्तो अनुभव हुन्छ त?
मेरो अनुभव चाहिँ यस्तो छ, जस्तै योभन्दा अगाडि जसले मलाई मेरो स्ट्रगलको पिरियडमा नि उहाँले धेरै नै पहिल्यैदेखि नै मलाई साथ दिनुभएको छ होइन। उहाँले नै मलाई साथ दिएको छ, मैले नै उहाँलाई साथ दिएको छु। अनि उहाँभन्दा सिनियरसँग नै काम गरेको छु, जुनियरसँग नै काम गरेको छु, तर उहाँसँग काम गर्दा चाहिँ धेरै नै रमाइलो लाग्छ। किनभने उहाँ मिलन सरसँग मैले चान्चुन दोहोरी आधुनिक यताउता गरेर 150देखि 200को हाराहारीमा पुग्यो होला।
कतिवटा जति गर्नुभयो होला मिलनजीसँग? तपाईँ त हामीले धेरै देखिरहेको हुन्छौँ सुटिङमा, प्रायः हामी सागर गौतमलाई देखिरहेको हुन्छौँ क्यामेरामा।
हजुर हजुर,
तपाईँले बढी कुन गर्नुभएको छ, लोकगीत, आधुनिक गीत?
सबभन्दा बढी चाहिँ दोहोरी नै गरेको छु मैले।
दोहोरी गर्नुभएको छ है।
हजुर हजुर,
दोहोरी र आधुनिक गर्दाखेरि तपाईँलाई सजिलो कुन हुँदो रहेछ?
यस्तो हुन्छ, सजिलो आफू जुन काममा भिजेर गरिन्छ त्यही काममै सजिलो हुने हो। आफू पनि दोहोरीकै मान्छे भएको हुनाले दोहोरी अलिक बढी मनपर्ने हुनाले दोहोरी काम गर्न अलिक सजिलो लाग्छ।
पछिल्लो समय यो क्यामेरामा अलिक धेरै नजान्ने र धेरै पोख्त भएर नआउने मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई चाहिँ म के भन्छु भने जे काम गर्न नि गाह्रै हुन्छ, तर आफूले अलिकति भनौँ न अध्ययन गरेर आएर अथवा अलिकति आफू लगनशील भएर काम गऱ्यो भने कुनै पनि काम भन्ने असम्भव भन्ने हुँदैन। त्यो हुनाले अलिकति अध्ययन गरेर आउनुभयो र सबै कुरा बुझेर आउनुभयो भने उहाँहरूलाई जुनसुकै काममा पनि सजिलो हुन्छ र यो काम पनि सजिलै छ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।